सम्पूर्ण मेरा भगवान रूपी दर्शक श्रोताहरूलाई मेरो यो चिसो मौसममा न्यानो न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। अब काम पनि छैन, फुर्सद पनि छैन भने जस्तै हो। हुन त म सङ्गीतमै छु र सङ्गीतको नसाले अझ पनि छोड्न सकेको छैन। त्यसैले आफ्नो कामबाट अब यो म चाहिँ व्यावसायिक कलाकार होइन र मेरो पर्सनल छुट्टै जब गर्छु अनि त्यसबाट बचेको समय मात्रै म यता दिन्छु। गाडीमा हिँड्छु घैया मकै बजाएको छ, काहीँ कतै बाटामा हिँड्छु घर घरमा घैया मकै बजाएको छ, टिकटक खोल्छु घैया मकै आउने। त्यसपछि अनि जब काहीँ कतै बिहे वर्तमानमा भयो, पञ्चै बाजामा त्यही गुन्जिया छ, पार्टी प्यालेसहरूमा त्यही गुन्जिया छ। त्यसपछि त मैले त्यो सोचेको थिइनँ। म त तिर्खा है सानो तिमी नै पानी हौ, संसार हेर्ने आँखाको नानी हौ। म त तिर्खा है सानो तिमी नै पानी हौ, संसार हेर्ने आँखाको नानी हौ। घैया मकै है सानो कुटोले गोडेर, मेरो परान नजाऊ है छोडेर। राष्ट्रप्रति समर्पित भएको गीतहरू पनि गाएको छु मैले होइन। मलाई सबै लोकगीत भन्दा साथ मलाई सबै खालको गीतहरू मनपर्छ। जात्रा मात्रा रत्यौलीतिर लाइभ दोहोरी त्यतिखेर होइन, जुवारी भन्छ नि ठेट भाषामा, जुवारी खेल्दाखेरि ओ यसको त स्वर राम्रो छ त भनेर आमाले पनि बाउलाई भन्ने, बाउले पनि आमालाई भन्नुहुन्थ्यो होइन। रेडियोमा फोन गरेर पनि गीतहरू गुनगुनाइरहने क्या म। अनि धेरै रेडियोमा अब विजेता पनि भएँ क्या म, प्रथम भएँ। अनि अरू अरू श्रोता साथीहरूले पनि सुर राम्रो छ, तिमीले त गीत रेकर्ड गर्नुपर्छ भनेर धेरैको हौसला थियो। अब पहिला पहिला जस्तो अहिले अब जिब्रोमा झुन्डिने गीतहरू अब एकाध चले पनि अब कुनै कुनै मात्रै हो जिब्रोमा झुन्डिने, नत्र हराएर जाने गीतहरू त्यस्ता आउन थाल्यो अहिले होइन। दर्शक श्रोता भन्न चाहिँ भन्नुहुन्छ यस्तो लिएर आउनु भएन, फेरि त्यही हेरिदिनुहुन्छ क्या दर्शक। अब जसले पनि जस्तो पनि गीत गर्न नपाउने गरेर एउटा गीत गरेपछि होइन त्यो एउटा मापदण्ड गरेर पास गर्नु पऱ्यो क्या, अनि मात्रै त्यसपछि बजारमा आउट गर्ने क्या। त्यस्तो भयो भने होइन जसले पनि जस्तो गीत पनि गर्न पाउँदैन होइन। काठ क्षेत्रमा कस्तो छ भने अब एकले अर्काको सम्मान गर्न छ नि, खुट्टा तान्ने प्रवृत्ति एकदम ज्यादा छ क्या। यसको गीत चल्छ कि, यसको गीत हिट भइहाल्छ कि, यसको टिकटकमा बढी भ्युज जान्छ कि, बढी भिडियो बन्छ कि। हुन त अब अझ टिकटक पनि बन्द भइसक्यो, बिहान भइसक्यो होइन। आफ्नो मान्छे अर्कैको बन्दैछन् शत्रु बैरी, बल्ल खाइसी भन्दैछन् दुःखका दिन भयो अब सुरु, भयो अब सुरु, तिमी उता हाँसिरहने स्टोरी, मै अभागी रुन्छु धुरु धुरु।
विगत एक दशकभन्दा बढी लोकगीत सङ्गीतमा सङ्घर्ष गर्दै आफूलाई अरूमाझ परिचित गराउनेको भिडमा उभ्याउन सफल गायक एवं सर्जक हुन् लोक तथा दोहोरी गायक रामशरण आले। गीत सङ्गीतकै क्षेत्रमा सक्रिय रहे पनि आफू व्यावसायिक गायक कलाकार नभएको जिकिर गर्ने कलाकार रामशरण आले मौलिक तथा राष्ट्रवादी गीत सङ्गीत गाउन औधी रुचाउने गर्दछन्। काठ क्षेत्रमा चर्चित लोक तथा दोहोरी गायक रामशरण आलेको हालसम्म 3 दर्जनभन्दा बढी गीतहरू बजारमा आइसकेका छन्। लोकगीत सङ्गीतका पारखी दर्शक तथा श्रोताको ढुकढुकी उनै लोक तथा दोहोरी गायक सर्जक रामशरण आलेसँग उहाँको साङ्गीतिक यात्रा, जीवन भोगाएका साथसाथै गीत सङ्गीत क्षेत्रमा देखे भोगेका विविध कुराकानीलाई यतिखेर हामीले प्रस्तुत गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद र मेरो पनि नमस्कार। अहिले जसले यस च्यानल मार्फत जताबाट पनि हेरिरहनु भएको छ सम्पूर्ण मेरा भगवान रूपी दर्शक श्रोताहरूलाई मेरो यो चिसो मौसममा न्यानो न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
अनि आजभोलिको व्यस्तता के रहेको छ, के गर्दै हुनुहुन्छ?
हजुर, अब आजभोलि व्यस्तता अब यस्तो छ, अब काम पनि छैन, फुर्सद पनि छैन भने जस्तै हो। हुन त म सङ्गीतमै छु र सङ्गीतको नसाले अझ पनि छोड्न सकेको छैन। त्यसैले आफ्नो कामबाट अब यो म चाहिँ व्यावसायिक कलाकार होइन र मेरो पर्सनल छुट्टै जब गर्छु अनि त्यसबाट बचेको समय मात्रै म यता दिन्छु। र अहिले सङ्गीतबाट चाहिँ टाढा छैन, जस आफ्नै काममा बिजी छु भनौँ न।
यहाँको पछिल्लो गीत घैया मकै निकै चर्चाको शिखरमा पुग्यो, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, यो त मेरो साङ्गीतिक जीवनको टर्निङ पोइन्ट हो हैन। अब मैले सोचेको थिएन यो यस्तो होला भन्ने सोचेको थिएन क्या। र जब गीत रिलिज हुनुभन्दा अगाडि नै टिकटकको जमाना थियो, टिकटकमा पनि हामीले एउटा टुक्का अपलोड गरेका थियौँ होइन। त्यसपछि त टिकटकमा त्यति धेरै आउन थाल्यो है, त्यति धेरै भिडियो बढ्न थाल्यो गीत बजारमा आउनु अगाडि नै। त्यसपछि त्यसले झन् ऊर्जा दियो क्या, त्यसले ऊर्जा दियो। ऊर्जा दिएपछि यसलाई कसरी राम्रो बनाउने, कसरी रिलिज गर्ने भन्ने भयो। अनि त्यसपछि टिपिकल टाइपले सकेसम्म भिडियो यसलाई राम्रोसँग गरौँ, बजारमा राम्रोसँग लिएर आउँ भनेर सोच गऱ्यौँ हाम्रो टिमले। अनि त्यसपछि बजारमा ल्याइसकेपछि त गाडीमा हिँड्छु घैया मकै बजाएको छ, काहीँ कतै बाटामा हिँड्छु घर घरमा घैया मकै बजाएको छ, टिकटक खोल्छु घैया मकै आउने। त्यसपछि अनि जब काहीँ कतै बिहे वर्तमानमा भयो, पञ्चै बाजामा त्यही गुन्जिया छ, पार्टी प्यालेसहरूमा त्यही गुन्जिया छ। त्यसपछि त मैले त्यो सोचेको थिइनँ, त्यस्तो होला भन्ने सोचेको थिइनँ।
यसलाई चाहिँ चर्चाको जुन शिखरमा पुर्यायो त्यो एउटा चाहिँ यहाँले चाहिँ कल्पनै गर्नुभएको थिएन।
हजुर, थिएन, अनएक्सपेक्टेड हो त्यो।
कसरी सिर्जना भयो यो चाहिँ, कसरी सिर्जना भयो?
यो चाहिँ कस्तो हो भने अब एउटा टिपिकल गीत गरौँ भन्ने सोच थियो होइन। अनि त्यसपछि मलाई चाहिँ टिपिकल गीतहरू मनपर्ने के, टिपिकल गीतहरू, अनि त्यसपछि माया प्रेमका गीतहरू बढी मनपर्ने। माया प्रेमका मात्रै होइन, मलाई चाहिँ यो राष्ट्रवादी टाइपको होइन त्यस्तो पनि मनपर्ने। अनि त्यसपछि अब गाउँघरमा बढी चाहिँ अब टिपिकल गीतहरू चल्छ नि त होइन, त्यही भएर अनि गरौँ भनेर। अनि त्यसपछि रामजी थापा मगर चाहिँ एकदम अग्रज कलाकार हुनुहुन्छ। उहाँ अब गीत गाउन पनि त्यतिकै माहिर, सङ्गीत भर्न पनि त्यत्तिकै माहिर। अनि त्यसपछि उहाँसँग सल्लाह भयो। अनि त्यसपछि उहाँले एउटा भाका बनाउनु भयो होइन। थेगो चाहिँ मैले बनाएको थिएँ कि, थेगो त्यतिखेर म ललितपुर बस्दाखेरि ललितपुरमा हिँडिरहेको थिएँ क्या, त्यो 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 कुरा म पछि गर्छु त्यो थेगोको। अनि पहिला उहाँले लय बनाउनु भयो, थेगो उहाँ रामजी थापा दाइले हाल्नुभयो। थेगो कस्तो थियो भने त्यो थेगो, अनि उहाँले चाहिँ पानी पऱ्यो लौ रातो माटोमा चिप्लिएर लड्लाकी बाटोमा भन्ने थेगो बनाउनु भएको थियो उहाँले। मलाई चाहिँ चित्त बुझेन होइन। त्यो चाहिँ कस्तो भयो नि, एउटा सिजनल भयो क्या, सिजनल भयो। अनि मलाई त्यति चित्त बुझेन, लय मिठो छ एकदम होइन। अनि त्यसपछि विष्णु तामाङले फेरि त्यस्तै मिठो एरेन्ज भर्नु भएको छ फेरि के, त्यही मनै छुने के। अनि त्यसपछि अब यो के अरे सिजनल गीत त गर्दिनँ भन्ने सोचेको थिएँ क्या मैले। अनि त्यसपछि एकचोटि म मर्निङ वाक हिँड्दै थिएँ होइन, बाटोमा यो हजुरको यो महालक्ष्मी थानबाट यो सातो बाटो जाने बाटोपट्टि मर्निङ वाक हिँड्दै थिएँ। त्यसपछि मर्निङ वाक हिँड्दा हिँड्दा मलाई अनि घैया मकै कुटुले गोडेर मेरो परान नजाऊ है छोडेर भन्ने दिमागमा आयो। त्यसपछि मैले टपक्क टिपेर मोबाइलमा टाइप गरेँ क्या, टाइप गरेर अनि सेभ गरेर राखेँ क्या। अनि त्यसपछि यसलाई चाहिँ शम्भु नेपालजीले शब्द भर्नुभएको होइन, अनि रामजी थापा दाइले लय अनि भर्नुभयो। अनि त्यसपछि हामीले काव्य आचार्य ए म अनि त्यसपछि रामशरण ढकाल हामी यति भएर गरेका थियौँ त्यो होइन सहकार्य। अनि मैले चाहिँ टिममा छलफल गरेँ क्या, मलाई यस्तो आयो, मलाई चाहिँ राम्रो लाग्यो होइन, हिँड्दा हिँड्दा मलाई यस्तो फुर्यो, यो हुन्छ त भनेर भनेको। अनि उहाँहरूले पनि ओहो झन् राम्रो पो भएछ, झन् बेटर पो भएछ त भन्नुभयो क्या। काव्य आचार्य दिदीले चाहिँ ए ठिक छ पनि भन्नुभएको थियो उहाँले चाहिँ, त्यही पहिलाको पानी पऱ्यो लौ रातो बाटोमा चिप्लिएर लड्लाकी बाटोमा ए मिठो छ त पनि भन्नुभयो। अनि पछि उहाँले नि हुन्छ हुन्छ नि त यही गरौँ त भनेर त्यही मैले पछि फुरेको त्यो थेगो राख्यौँ। अनि त्यसपछि त यति राम्रो भयो गीत होइन। त्यसपछि भिडियो त्यस्तै। अनि त्यसपछि त अब यसले त चर्चाको शिखर चुम्यो होइन। त्यसको त मलाई लाग्छ अझै पनि त्यस्तो गीत त अब नेपाल मात्र होइन, विदेशमा हुने साथीहरूले पनि उतातिर भन्नुहुन्थ्यो कि फोन गरेर, अनि यो होटेलमा खाजा खान गएको, यो ठाउँमा काम गर्दै थियौँ हामी, यसरी गुन्जिरहेको थियो मोबाइलमा, यसरी गुनगुनाउँदै आइरहेको थियो मान्छेहरूले भनेर विदेशबाट पनि फोन गर्ने मलाई त होइन। त्यसपछि त अनि मैले सोचेँ जस गीत सङ्गीतमा लागेको यतिका वर्ष भयो, जस अहिले चाहिँ मैले जनतालाई केही दिएछु भनेर भन्ठान्छु क्या सर म।
मैले चाहिँ हाम्रो रामशरण शरणलाई चाहिँ यही गीत गुनगुनाउनको लागि अनुरोध गरेँ।
हुन्छ, हाम्रो सम्पूर्ण टिमलाई सम्झिँदै अब जो जति हुनुहुन्छ होइन, जस्तै अब यो गाउनुभन्दा पहिले चाहिँ म एकचोटि फेरि मेरो टिमको नाम लिन चाहन्छु होइन। लय रामजी थापा मगर होइन, शब्द शम्भु नेपाल, अनि त्यसपछि अब स्वर चाहिँ रामशरण ढकाल मेरो, अनि त्यसपछि काव्य आचार्यले गाएको हो होइन, एरेन्ज विष्णु तामाङले भर्नु भएको, अनि यसलाई चाहिँ के अरे ज्योति फिल्म्स पालीले चाहिँ यसको भिडियो निर्माण गरेको हो। अनि निर्देशक चाहिँ निरन श्रेष्ठजी हुनुहुन्छ, उहाँले राम्रो निर्देशन गर्नुभएको। अनि त्यसपछि यसमा चाहिँ हजुरको यसलाई भिडियोमा चाहिँ अभिनय चाहिँ के अरे मेरो मिल्ने साथी पनि हुनुहुन्छ सबैजना, जस्तो राज तामाङ, प्रकाश भयो होइन, अनि आरुषी मगर, अनि त्यसपछि बाल कलाकारको पनि यसमा डान्स देख्न सकिन्छ। शीतल राणा मगर चाहिँ मेरो आफ्नै भान्जी, अनि पृथ्वी आले मगर चाहिँ मेरो आफ्नै भतिज, अनि उहाँहरूको पनि यसमा चाहिँ पुलिसको ड्रेसमा चाहिँ डान्स देख्न पाइन्छ होइन। लगायत सम्पूर्ण टिमलाई सम्झिँदै म एउटा टुक्का गाउन चाहन्छु। म त तिर्खा है सानो तिमी नै पनि हौ, संसार हेर्ने आँखाको नानी हौ। म त तिर्खा है सानो तिमी नै पनि हौ, संसार हेर्ने आँखाको नानी हौ। घैया मकै है सानो कुटोले गोडेर, मेरो परान नजाऊ है छोडेर। घैया मकै है सानो कुटोले गोडेर, मेरो परान नजाऊ है छोडेर, मेरो परान नजाऊ है छोडेर।
यो घैया मकै पश्चात अन्य तयारीहरू चाहिँ के के रहेका छन्? अब यहाँको कुन कुन गीतहरू बजारमा आउँदैछन्, के छ तयारीहरू?
घैया मकै पछि चाहिँ मेरो गीतहरू त आयो, बाँसको डोको चोयाले बुनेर मेरो परान नजाऊ है छोडेर भन्ने सिर्जु अधिकारी, केवल श्रेष्ठ र मैले गाएका थियौँ, त्यो भयो होइन। त्यसपछि जाले रुमाल छेउछेउमा तम्झना तिम्रै झल्को तिम्रै छ तम्झना पनि सिर्जु अधिकारी, म र भोजराज रखाल मगर भन्ने रामेछापको भाइ हुनुहुन्छ, उहाँले हामीले भएर गएको हौँ। त्यसपछि मेरो पिपल छायाले भन्ने मेनुका परियारसँग मलाई मोहन खड्का दाईले र अमृता बन्जडाजीले अफर गर्नुभएको थियो। त्यसमा पनि मेनुका परियार पनि राम्रो गायिका, उहाँसँग गाउने अवसर पाएको थिएँ मैले। अनि त्यसपछि आयो मेरो त त्यसपछि पनि 5-6 वटा गीतहरू आयो होला होइन। त्यसपछि अहिले लगत्तै चाहिँ त्यस्तो अब तयारी चाहिँ अब अलिक घैया मकै जस्तो गीत नआएको हो कि, आफूलाई मनले छुनी बनाउन नसकेको हो कि, अरूले बनाएको पनि होइन आफूलाई चित्त नबुझेको हो कि भन्ने भइरहेछ होइन।
तयारीहरू चाहिँ के छ?
अलि राम्रो भएपछि चाहिँ गर्छु भन्ने छ मलाई होइन। अनि अलि मुटुमा चसक्क बिजेसी मात्रै गर्छु क्या म गीत गर्दाखेरि, त्यो नबिजिकन चाहिँ त्यो गीत राम्रो नबनिकन चाहिँ म उ गर्दिनँ क्या। अरूले जस्तो होइन फटाफट ल्याउने होइन बजारमा फ्याल्ने, त्यो चाहिँ मेरो छैन, त्यो सोच चाहिँ
सङ्ख्याको हिसाबमा मात्र गीत चाहिँ बजारमा ल्याउनु।
त्यो मेरो सोच छैन। राम्रो होस् होइन, गुणस्तरीय होस् होइन, गाउँघरमा गुन्जिने जनजनले हुन त अब मैले यसै भन्दै गर्दा होइन अब राम्रो हुँदा हुँदै पनि कतिपय गीत चल्दैन होइन। जस्तो अब मैले पनि त घैया मकैपछि कतिका गीत गरेँ होइन, चलेन होइन। गीत सङ्गीत भनेको अब चल्छ भने गीत चल्दैन, चल्छ भने गीत चल्दैन, यस्तो हुन्छ होइन। त्यो हो। अब त्यही राम्रो गीतहरूको तयारी बिस्तारै भइरहेछ, त्यो आइ नसकेको भएर चाहिँ अब बिस्तारै गर्ने सोच छ।
हजुर, अब अलिकति विगततिर लागौँ।
हजुर
यहाँ यो लोक साङ्गीतिक क्षेत्र, लोकगीत सङ्गीतमा कहिलेदेखि सक्रिय हुनुभयो?
हजुर, म त लगभग एक दशकभन्दा बढी भयो होला हजुरको।
12-13 वर्षै भयो होला, 67-68 सालतिर मेरो पहिलो गीत रेकर्ड भयो होला। त्यतिखेर अब अडियो बजारहरू ठप्प ठप्प हुने अवस्थामा थियो। अडियो बजार ठप्प भएर सिआरबिटी पिआरबिटीको एक टुक्काको गीत, एक लाइनको गीत आउने ऊ समय थियो त्यतिखेर चाहिँ। अनि त्यतिखेरबाट म प्रवेश गरेको हो।
यहाँको पहिलो साङ्गीतिक कोसेली चाहिँ कुन रह्यो?
मेरो पहिलो साङ्गीतिक कोसेली चाहिँ मेरो र हरिमाया खड्का हामी दुईजनाको दाजु बहिनीको सहकार्यमा थियो त्यो गीत चाहिँ। शब्द म आफैले लेखेको थिएँ। अनि त्यसपछि भोजराज काफ्लेले सङ्गीत भर्नु भएको थियो। अनि फुलबारी म्युजिकबाट नै यसलाई बजार व्यवस्थापन गरेका थियौँ। त्यही हो, घाइते मुटु जिउनु परेछ भने चाहिँ त्यो चाहिँ एकदम सेन्टिमेन्टल गीत थियो त्यो।
हजुर, यहाँको यो घाइते मुटु पनि निकै रमाइलो भाका थियो, विशेष गरेर प्रेम बिछोडका चाहिँ शब्दहरू उनिएका गीतहरू, त्यो भाका घाइते मुटुको भाका गुनगुनाउनुको लागि मैले।
हजुर हजुर, हो हो, हुन्छ, अवश्य नै, अवश्य नै। मैले भनिहालेँ, त्यो गीत सुनेर मलाई त्यतिखेर एउटा रेडियो थियो कि बागमती एफएम भन्ने थियो, त्यहाँ मेरो इन्टरभ्यू सुनेर एकजना धादिङको एकजना होइन साथी हुनुहुन्थ्यो होइन, मलाई मेरो गीतलाई मन पराउने रन्जु तामाङ भन्ने, अहिले पनि सम्झना छ मलाई। उहाँको जीवनमा मेल खायो भनेर मलाई फोन गरेर रुनु भएको थियो यो घाइते मुटु गीत सुनेर होइन। त्यो पनि मलाई अत्यन्तै अब भिडियोको जमानाको भएको भए त्यसले पनि एकदम स्थान धेरै लिने थियो, तर जस काँड क्षेत्रमा त्यो पनि अडियो पनि राम्रै भयो भनौँ न। श्रोताहरूले, त्यतिखेरको श्रोताहरूले होइन, समकालीन श्रोताहरूले चाहिँ रुचाउनु नै भयो। म त्यो गीत अब होइन हरिमाया खड्का बहिनी र मैले गाएको गीत हाम्रो सहकार्यमा त्यो गीत त म थोरै सानो टुक्का गुनगुनाउन चाहन्छु है त। मलाई रोयौ अर्कैको बन्यौ, अर्कैको बन्यौ, पहिला मनको ढोक ढोकी हुँ भन्यौ, बलिन्धारा सुझरेसी, अब मैले बाँचेको के अर्थ, घाइते मुटु जिउनु परेसी, अब मैले बाँचेको के अर्थ, घाइते मुटु जिउनु परेसी। धन्यवाद।
हजुर, यहाँले जति पनि प्राय गीतहरू गाउनुहुन्छ त्यति यसमा पनि माया बिछोडका कुराहरू, प्रेमका बिछोडमा चाहिँ रुमलिएका माया प्रेममा जुन प्रेमिल जोडीका कथाहरू भएका गीतहरू गाउनुहुन्छ।
हजुर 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 हजुर
पछिल्लो गीतहरूमा पनि त्यस्तै प्रकारको परिवेश आउँछ कि भनेको यहाँले चाहिँ घैया मकै जस्ता मौलिक गीतहरूलाई पनि रोज्नुभयो।
हजुर हजुर।
कसरी चाहिँ अब यो गीतहरूमा चाहिँ यहाँको चाहिँ छनौट चाहिँ कसरी गर्नु भइरहेको छ?
अब गीत सङ्गीत भनेपछि, लोकगीत भनेपछि मलाई जस्तो नै मनपर्ने कि होइन। अब मेलापातको कुरा भयो होइन, घाँस दाउरा गर्दाको कुरा भयो, अनि त्यसपछि अरू अरूको देखेर होइन प्रेममा मिलन बिछोड भइरहेको छ नि त, अनि अरू अरूको देखेर पनि त्यसपछि अनि त्यसलाई यसरी कथामा उन्छु उतार्छु भनेर म गीतहरू तयार गर्छु क्या, शब्दहरू लेख्छु। अनि त्यही भएर रमाइलो पनि मनपर्छ मलाई, माया प्रेमको, मिलन बिछोडको, अनि अब देश राष्ट्रवादी अब होइन यो देश सम्बन्धी आफ्नो राष्ट्रप्रति समर्पित भएको गीतहरू पनि गाएको छु मैले होइन। मलाई सबै लोकगीत भन्दा साथ मलाई सबै खालको गीतहरू मनपर्छ।
अहिलेसम्म यहाँको कतिवटा गीत बजारमा आइसकेका छन्?
अब त्यस्तो धेरै नै त छैन होइन, मैले अघि नै भने म सङ्ख्यात्मक हिसाबले गीतहरू गर्दिनँ होइन। मेरो त्यही 3 दर्जनभन्दा माथि छ होला गाएको छु होला मैले होइन, धेरै चाहिँ छैन मेरो, त्यही 3 दर्जनभन्दा अलिकति माथि छ। हजुर
अब यो यहाँका गीतहरू बजारमा आउँदाखेरि दर्शक श्रोताले जुन अपार माया दिइरहनु भएको छ होइन, अब दर्शक श्रोताको लागि नयाँ रचनाहरू ल्याउँदाखेरि मौलिकतालाई विशेष गरिकन ध्यान दिनुपर्ने अवस्था पनि छ र दर्शक श्रोता त्यही मौलिक गीततिर चाहिँ ढल्किएको अवस्था छ।
हजुर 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 हजुर
अब यो गीत सङ्गीतमा यहाँको चाहिँ अन्य तयारीहरूलाई मैले फेरि फेरि पनि जोड्दाखेरि कसरी चाहिँ अब कुनै गीत आउँछन् वा त्यो प्रकारको चाहिँ गीतलाई चाहिँ भिडियोमा पनि उतार्नुपर्छ भन्ने भावनाहरू के छ, कस्तो छ?
हजुर। त्यो छ अब होइन। पछिका गीतहरू मेरो प्राय प्राय सबै भिडियो बनेकै छ होइन। अनि मैले चाहिँ अब टिपिकल अब होइन समाजले पचाउने, अब समाजमा आफ्नो घर परिवार बसेर मिल्ने खालकै भिडियोहरू बनाएको छु मैले बनाउन चाहिँ होइन। अनि र अब मैले चाहिँ अब दुईवटा यो देशप्रति समर्पित भएको गीत पनि गाएको छु होइन। अनि त्यसपछि चाहिँ मलाई चाहिँ अब जीवन शर्माहरू पनि मनपर्ने कि, जस्तै जीवन शर्मा भनेको जनवादी गायक हुनुहुन्छ, जनताको गायक, सबले रुचाएको गायक होइन। अनि उहाँले गाउनुभएको जस्तो होइन, अब जनताले कसरी होइन दुःख पसिना गरेको छ, पसिना बगाएको छ र पनि खाना लाउने अवस्था छैन होइन, त्यस्तो पनि मैले गाउने सोच छ क्या मेरो चाहिँ। माया प्रेमको मात्रै नभएर, यो रमाइलो ख्याल ठट्टाको मात्रै नभएर होइन, अब जन जनमा होइन कति अझै पनि अब हाम्रो देश त गरिब हो होइन, अझै पनि दुखी पीडित जनताहरू छ होइन, भोकै हो हो त्यही त, जस्तै बोक्सी प्रथाहरू भयो होइन, अहिले होइन समाजमा अझै पनि छ क्या त्यस्तो प्रथाहरू, त्यसको विरुद्धमा भयो होइन।
गीत सङ्गीतले समाजको प्रतिबिम्ब गर्नुपर्छ भन्ने सामाजिक विकृति विसङ्गतिका कुराहरू।
हो अवश्य पनि त्यसको बारेमा र जनताकै गीत गाउने पनि ठुलो रहर छ मलाई चाहिँ। जीवन शर्माले जस्तो, जीवी टुरीहरूले जस्तो होइन, उहाँहरू जनताको गायक भनेर उहाँहरू चिनिनुहुन्छ है। म पनि त्यसरी नै चिनिन चाहन्छु क्या।
भनेपछि यहाँको लोकगीत सङ्गीत सँगसँगै यहाँको चाहिँ अब जस्तै राष्ट्रवादी गीतहरू पनि गाउने यहाँको चाहनाहरू।
हजुर, अवश्य नै, अवश्य नै।
अब हामी एकचोटि अलिकति विगततिर लागौँ। यहाँको चाहिँ नितान्त आफ्नै व्यक्तिगत कुराकानी, घर परिवारमा को कहाँ यहाँको जन्म, विशेष गरिकन जन्म कहाँ भयो?
हजुर हजुर। जन्म चाहिँ मेरो नुवाकोट जिल्ला, पहिलाको चाहिँ महाकाली गाविस 7 नम्बर वडा थियो। अहिले चाहिँ अब यो चुनाव भएर संविधान सभाको चुनाव भएपछि होइन, स्थानीय तह छुट्याइसकेपछि शिवपुरी गाउँपालिका वडा नम्बर 5 को डाँडा कठेरी भन्ने ठाउँमा चाहिँ मेरो जन्म भएको हो। 2047 साल 7 महिना 9 गतेको दिन चाहिँ मेरो जन्म चाहिँ त्यहाँ भएको हो।
अहिले घर परिवारमा को को हुनुहुन्छ?
अहिले घर परिवारमा मेरो दुईजना दिदीहरू हुनुहुन्छ, अनिता आले मगर र जनककुमारी आले मगर। उहाँहरूको चाहिँ बिहे भइसक्यो होइन, बिहे भएर पनि पराई घर जानु भइसक्यो होइन। त्यसपछि अहिले चाहिँ मेरो अब म भनिहाल्छु होइन, अब यो चाहिँ कतिले खुलाउन चाहनुहुन्न, म चाहिँ निर्धक्कताले खुलाउन चाहन्छु। मेरो पोहोर मात्रै विवाह भएको हो मकवानपुरको। अहिले यतिखेर अब सुनिरहनु भएको छ होला उहाँले पनि होइन, रिसु गर्तौलासँग चाहिँ मेरो फागुन 4 गते विवाह बन्धनमा बाँधिएको हो होइन। अनि आमा बुवा हुनुहुन्छ, अनि म छु। अनि अहिले गरेर हामी चारजना पनि होइन, जीवनसङ्गिनी चाहिँ विदेशतिर हुनुहुन्छ, भर्खरै एक महिना जति भयो। अनि घरमा आमा बुवा हुनुहुन्छ, अनि म यता काठमाडौँतिरै बस्छु। यति नै हो अहिले।
घर परिवारबाट यो साङ्गीतिक क्षेत्रमा लाग्नको लागि कतिको सहयोग भूमिका खेल्नु भएको छ?
एकदमै अब हुन त अब उहाँहरूको सपोर्ट नभई त अब म आएको होइन होइन, उहाँहरूको धेरै सपोर्ट। अब आमा बुवाले पनि गीतहरू गुनगुनाउनुहुन्थ्यो होइन। अब त्यसैमाथि अब म काठ क्षेत्रमा जन्मेको मान्छे होइन, त्यहाँ काठे भएकोहरू बढी गुन्जाइने गरिन्छ होइन। अनि उहाँहरूले आमा बुवाले पनि गुनगुनाउनुहुन्छ, अनि उहाँले पनि अब यताउति म जात्रा मात्रा रत्यौलीतिर लाइभ दोहोरी त्यतिखेर होइन, जुवारी भन्छ नि ठेट भाषामा, जुवारी खेल्दाखेरि ओ यसको त स्वर राम्रो छ त भनेर आमाले पनि बाउलाई भन्ने, बाउले पनि आमालाई भन्नुहुन्थ्यो होइन। अनि अरू अरू साथीसँगी नि गाउँघरका साथीसँगी दाजुभाइ दिदीबहिनीहरूले त भन्नु भइहाल्थ्यो नै होइन। र घर परिवार मात्रै नभएर गाउँटोलको सबैको मलाई समर्थन थियो कि सपोर्ट थियो, तैँले एउटा गीत रेकर्ड गर्नुपर्छ है भन्ने थियो, सबैको सपोर्ट छ मलाई।
लोकगीत सङ्गीतमा लाग्नको लागि यहाँलाई डोराउनको लागि यहाँसम्म जुन स्थान यतिखेर रामशरण आले भनेर सबैले चिन्नुहुन्छ दर्शक श्रोताले, यो स्थानसम्म ल्याउनको लागि कसको महत्त्वपूर्ण भूमिका रह्यो?
अवश्य महत्त्वपूर्ण भूमिका अब होइन, मेन त घर परिवार नै भइहाल्यो होइन। घर परिवार मेरो दिदीबहिनी अनिता होइन, जनकुमारी, बुवा आमाको, र त्यसपछि अनि त्यति मात्र उहाँहरूको सपोर्ट भयो होइन। त्यसपछि गीत रेकर्ड गर्ने सोच भइसकेपछि चाहिँ अब मैले धेरै अग्रज कलाकारहरूलाई फोन गरेँ, कतिले बढी पैसा भन्नुभयो, धेरैले भन्नुभयो क्या होइन। अब हामी त सुरु सुरुमा अब होइन, अब त्यत्रो पैसा धेरै भनेपछि त जति भन्यो त्यति हामीले खर्च गर्न सक्दैन थियौँ होइन। अब घर परिवारबाट सपोर्ट भए पनि खर्च त आफ्नै कमाइले गर्नु पर्थ्यो कि, अब त्यतिखेर अब धेरै कमाइ पनि हुन्थेन होइन। हुन त अहिले पनि धेरै कमाइ त छैन होइन, भयो भने। र सङ्घर्ष चाहिँ अब मैले भने धेरैले फोन गरेँ, धेरैले मलाई होइन 1-1.5 लाख लाग्छ भन्नुभयो कि।
सङ्घर्ष कस्तो थियो?
हेर्नुहोस् है, योभन्दा एक दशक अगाडि त 1-1.5 लाख त धेरै परको, 50,000 30 जुटाउन त गाह्रो थियो भने होइन, त्यो एकदम परको कुरा। त्यसपछि भोजराज काफ्ले दाइसँग भेट भयो मेरो। अनि म चाहिँ एउटा पहिल्यैदेखिको श्रोता हो। अब रेडियोमा फोन गरेर पनि गीतहरू गुनगुनाइरहने क्या म। अनि धेरै रेडियोमा अब विजेता पनि भएँ क्या म, प्रथम भएँ। अनि अरू अरू श्रोता साथीहरूले पनि सुर राम्रो छ, तिमीले त गीत रेकर्ड गर्नुपर्छ भनेर धेरैको हौसला थियो होइन। अनि त्यसपछि भोजराज काफ्ले दाईको गीत पनि मैले गुनगुनाएको थिएँ क्या, उहाँको गीत पनि अत्यन्तै मन पर्थ्यो। अनि उहाँसँग अब लास्टमा गएर उहाँलाई कल गरेँ, अनि उहाँसँग मेरो भेट पनि भयो। राम्रो छ भाइ तिम्रो स्वर भनेर भन्नुभयो उहाँले होइन। मेन गुरु चाहिँ उहाँ नै हो, उहाँले जग हालिदिनु भयो मलाई होइन। उहाँले जग हालिदिनु भयो, यसरी रेकर्ड गर्ने होइन, स्केल यस्तो हुन्छ होइन, अन्तरा यो हो होइन भनेर उहाँले सिकाउनु भयो। र उहाँ मार्फतमा नै घाइते मुटु उहाँ मार्फत नै गरेको मैले। त्यसपछि जुजु गुरुङ भन्ने चाहिँ, त्यसपछि चाहिँ जुजु गुरुङ एकदम अब चलेको एरेन्जर होइन, अग्रज। उहाँले मलाई त्यसपछि चाहिँ जग हाल्ने कामहरू, अब जग हाल्ने त भोजराज काफ्ले दाइले गर्नुभयो, पिल्लर उठाउने कामहरू जुजु गुरुङ दाइबाट भयो कि। त्यसपछि धेरैको धेरै छ अब होइन, नाम लिएर त अब सकिँदैन, धेरैको साथ सपोर्ट छ, मेन चाहिँ उहाँहरू नै हो।
लोकगीत सङ्गीतमा विगत र वर्तमानलाई यहाँले कसरी हेर्नु भएको छ?
अब विगत र अहिले चाहिँ अब पैसा भएपछि जसले पनि गीत रेकर्ड गरिहाल्ने, जसले पनि ल्याइहाल्ने होइन, कुनै मापदण्ड छैन होइन। पैसा छ भने अब अभिनय आए पनि नआए पनि मोडल भइहाल्ने होइन, त्यो छ, त्यो जमाना छ अहिले होइन। अब पहिला पहिला जस्तो अहिले अब जिब्रोमा झुन्डिने गीतहरू अब एकाध चले पनि अब कुनै कुनै मात्रै हो जिब्रोमा झुन्डिने, नत्र हराएर जाने गीतहरू त्यस्ता आउनु थाल्यो अहिले होइन। अब धेरै फरक छ। अब पहिला पहिला अडियो चक्काबाटै कति बिक्थ्यो, अब त्यो पनि ठप्प भयो, सिआरबिटी आयो, त्यो पनि ठप्प भयो। हुन त प्रविधि अनुसार चल्नुपर्छ होइन। अब हुँदा हुँदा त्यसपछि युट्युब आयो होइन। अब त्यसपछि युट्युबको पनि अब त्यस्तै त्यस्तै छ अब होइन। अब त्यहाँ बढी अब भ्युज आउनु पऱ्यो होइन, भ्युज नआइकन पैसा आउँदैन, अब त्यो छ। अब
भनेपछि डिजिटल प्लेटफर्मले पनि एउटा चाहिँ दर्शक श्रोतामा जुन यहाँलाई चिनारी चिनाउने काम पनि भइरहेछ नि।
हो हो चिनाउने काम भएको चाहिँ राम्रो हो होइन। अब पहिला पहिला अब होइन एउटा सामान्य मोबाइललाई अब एउटा फोन मात्रै गर्ने मोबाइललाई 4-5 हजार पर्थ्यो पहिला पहिला भने अब होइन। अहिले त प्रत्येक घर घरमा हात हातमा मोबाइल छ, त्यो राम्रो हो, राम्रो सबले सुन्न पाए नि त, गीत सुन्न पाए, फोन गर्न पाए, त्यो राम्रो, जमाना अनुसार चल्नुपर्छ होइन। तर अब यस्तो भयो, दर्शक श्रोताले सुन्न पाउनुभयो होइन। अब नयाँ नयाँ पिँढीहरूले पनि अब होइन आफूसँग कला कला भए पनि नभए पनि आउनलाई सजिलो भयो। पहिला पहिला त्यस्तो जमाना थिएन होइन। अनि अहिले चाहिँ अलिक छाडा भएको हो कि, यसको कुनै मापदण्ड नभएको हो कि होइन जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि पछिल्लो केही समय अगाडि चाहिँ विकृतिपूर्ण भयो लोकगीत सङ्गीत भनेर पनि औँला उठाइएको थियो, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
हो अब हो त्यो पनि थियो। अब युट्युबको जमाना भर्खर भर्खर सुरुवातमा आउँदाखेरि छाडा टाइपले भिडियोहरू बनाउने होइन, त्यसपछि अब फेरि अब त्यसमै बढी भ्युज जाने के हो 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 हो।
शाब्दिक अर्थहरू भनौँ, द्विअर्थी लाग्ने शब्दहरू पनि प्रयोग हुन्छ।
फेरि अब दर्शक श्रोता भन्न चाहिँ भन्नुहुन्छ यस्तो लिएर आउनु भएन, फेरि त्यही हेरिदिनुहुन्छ क्या दर्शक श्रोताले के, उहाँहरूले त्यो नहेर्दा त अब होइन अब त्यसो पनि गर्ने थिएन होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि दर्शक श्रोता पनि एउटा भूमिका छ सर्जक सोचिनुमा।
हो हो सर्जकले पनि हो हो सचेत हुनुपर्छ क्या, दर्शक श्रोता आफै सचेत हुनुपर्छ क्या, आफै सचेत भएर आफैले आवाज उठाउनु पऱ्यो क्या, त्यो पनि हो। र कलाकारको पनि गल्ती छ मैले भनिहालेँ। र यसको कुनै मापदण्ड छैन कि, मापदण्ड हुनु पर्यो होइन।
हजुर,
अब जसले पनि जस्तो पनि गीत गर्न नपाउने गरेर एउटा गीत गरेपछि होइन त्यो एउटा मापदण्ड गरेर पास गर्नु पऱ्यो क्या, अनि मात्रै त्यसपछि बजारमा आउट गर्ने क्या। त्यस्तो भयो भने होइन जसले पनि जस्तो गीत पनि गर्न पाउँदैन होइन।
निश्चित मापदण्ड हुनु पर्यो भन्ने कुराको एउटा चाहिँ यहाँको बुझ्ने
हो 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 एउटा मापदण्ड चाहिँ सरकारले नै बनाइदिनु पऱ्यो कि।
तोकिदिनु।
हजुर
अब यो लोकगीत सङ्गीतमा यहाँ जुन समय कालखण्डसम्म चाहिँ यहाँले चाहिँ जुन निरन्तर रूपमा लागिरहनु भएको छ, यो क्षेत्रमा टिकिरहन कतिको सहज छ?
हजुर। टिकिरहन अब अहिले गाह्रो पनि छ, गाह्रो पनि छ अब होइन।
हजुर,
अब हजुरको अब होइन, अब हामी त अब व्यावसायिक कलाकार होइनौँ होइन, यो नसा हो, नसा छोड्न नसकेका हो होइन। अब व्यावसायिक कलाकारहरूलाई त अब गीत गाएर खान सक्ने अवस्था छैन, अम्लामा गर्न सक्ने कलाकारहरू मात्रै हो क्या गीत गाएर बाँच्ने भनेको देश विदेश भयो प्रोग्राममा होइन, स्टेज प्रोग्रामहरू नेपालमा भएको पनि अब अमलाम गर्ने एकाध कलाकारले मात्रै हो क्या। अब कतिले अब रातिकालीन दोहोरी साँझमा काम गर्नुहुन्छ होइन, त्यहाँबाट पनि गर्नुहुन्छ होइन। अब कतिको स्टेज कतिको त्यो भयो होइन, नत्र अब गीतबाटै अब गीत निकालेर त्यसबाट कमाएर फाइदा हुने जमाना छैन अहिले। हेर्नुहोस् है, आफ्नो कुनै अब होइन, मैले अहिले भनिहालेँ एकाध कलाकार बाहेक होइन अरूको गीत सङ्गीतमा लाए पनि कुनै न कुनै पेसा छुट्टै पेसा हुनैपर्छ क्या।
यहाँको गीत जुन घैया मकै चर्चापछि यहाँलाई चाहिँ मेला महोत्सवमा कतिको निम्ता आयो, निमन्त्रणाको लागि के छ?
हजुर, अब आएको पनि हो फाटाफुट्टा होइन। अब मेरो पर्सनल काम छुट्टै भएको हुनाले मैले त्यतातिर त्यसरी एकरो रूपमा ध्यान दिन मिल्दैन। मैले भनिहालेँ म व्यावसायिक कलाकार होइन, व्यावसायिक कलाकार भएको भए अब धेरै आउँथ्यो पनि होला होइन।
कार्यक्रममा धाउनु भएको भए?
अनि फेरि धाएँ पनि म धाएँ पनि अलिअलि ठाउँमा, फेरि कार्यक्रममा पनि यस्तो हुन्छ क्या हजुरको, अब त्यहाँ पनि ठेकेदार प्रथा हुन्छ होइन, आफ्नो निकटका मान्छेहरू बोलाउने होइन, आफ्नो पार्टीगत मान्छे बोलाउने, आफ्नो नजिकका मान्छे बोलाउने, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। अब त्यसले पनि विकृति फैलाएको छ क्या। र मलाई चाहिँ अब त्यो आफ्नो पर्सनल काम छुट्टै भएको हुनाले टाइम पनि नमिल्ने, त्यो भएको हुनाले आफ्नै गाउँ ठाउँमा चाहिँ जान पाए हुन्थ्यो। अन्त चाहिँ अब आफ्नो यो अब कर्म छोडेर जान पनि मिलेन होइन, छुट्टी पनि मिल्दैन होइन। बिहान बेलुका हाकमुख जोड्नको लागि त छुट्टै काम गर्नुपर्छ नि त होइन, व्यावसायिक कलाकार नभएको नाताले। अनि त्यो भएको हुनाले यता कता आएको थियो र कतिपय अब ठाउँमा आफ्नो गाउँठाउँमा पनि जान्न पाउँथ्यो ठेकदार प्रथाले के, यहाँ पनि ठेकदार प्रथा छ नि त, बिचौलियाहरू छन् यसमा पनि।
अब यो हजुर, विविध कलाकारहरूको हकहितमा चाहिँ खुलिएका सङ्घ संस्थाहरू पनि छन्, यस विषयमा तपाईँको धारणा के रहेको छ?
हजुर, अब छ न त हरेक छ, च्याउसरी उम्रेका छन् होइन। अब म पनि कुनै समय आबद्ध पनि भएको होइन, आबद्ध भएको यसो गरौँ उसो गरौँ भनेर भन्दाखेरि त्यहाँ मनै नमिल्ने के, एजेन्डै नमिल्ने, विचारै नमिल्ने क्या, फरक फरक विचार भयो नि कलाकार कलाकारमा पनि। अनि त्यो भएनाले अगाडि
त्यही भेगीय कुराहरू पनि सुन्न आएको छ चर्चामा, कुनै कुनै भेगमा मात्र चाहिँ कलाकारहरूलाई चाहिँ समेट्ने भन्ने कुरा।
हो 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 यस्तो छ, त्यो पनि हो होइन। र अर्को कुरा अब हामी काठ क्षेत्रको मान्छे, काठ क्षेत्रको मान्छेलाई काठ क्षेत्रको कतिपय मान्छेहरूले नै नगर्ने के, त्यो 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 छ कि अहिले तैँ ठुलो कि मै ठुलो भन्ने प्रथा छ यसमा पनि होइन। जस्तो बरु पश्चिमतिर त्यस्तो छैन, सबले एक अर्काको सम्मान गर्छन् होइन। अब जस्तो काठ क्षेत्रमा कस्तो छ भने अब एकले अर्काको सम्मान गर्न छ नि खुट्टा तान्ने प्रवृत्ति एकदम ज्यादा छ क्या। यसको गीत चल्छ कि, यसको गीत हिट भइहाल्छ कि, यसको टिकटकमा बढी भ्युज जान्छ कि, बढी भिडियो बन्छ कि। हुन त अब अहिले टिकटक पनि बन्द भइसक्यो, ब्यान भइसक्यो होइन। अनि त्यो पनि छैन अहिले होइन, कति भिडियो बनायो भने ऊ पनि छैन, मापदण्ड नै छैन होइन। अनि त्यो भएको हुनाले म आफै अचम्मित परिरहेको छु क्या।
हजुर, अब एउटा गीतको उच्च मूल्याङ्कन भनौँ न, विशेष गरिकन दर्शक श्रोताले जुन रूपमा हिट भयो भन्ने जुन प्रकारको आउँछ, यहाँलाई चाहिँ यो गीतको मूल्याङ्कन के हो जस्तो लाग्छ?
हजुर हजुर, मलाई गीतको मूल्याङ्कन चाहिँ जन जनको जिब्रोमा झुन्डिनु पर्यो, गुनगुनाउनु पर्यो उहाँहरूले होइन।
सर्वश्रेष्ठ
होइन, हरेक जात्रा मात्रा घर घरमा जिब्रो जिब्रोमा झुन्डिने होस्, बाजा गाजामा, पञ्चै बाजा हो नि त हाम्रो कल्चरल, हाम्रो बाजा त बिहान बाजा होइन नि हाम्रो, पञ्चै बाजामा गुन्जियोस्, सनैमा गुन्जियोस् होइन, त्यो हो होइन। जन जनले अब रत्याउलीमा गाउन पर्यो, बिहे वर्तमानमा गाउन पर्यो होइन, जताततै त्यो हो, भ्युज मात्रै होइन। हुन त आजकल भ्युजलाई भनिन्छ होइन, त्यो हो जस्तो लाग्छ कि मलाई चाहिँ।
विशेष गरिकन यहाँका चाहिँ गीतहरूमा विशेष पीडा लुकेको हुन्छ, त्यो पीडाहरूमा पनि यहाँको रुन्छु धुरु धुरु पनि मलाई एकदम मनपर्ने भाका र विशेष गरी दर्शक श्रोतालाई पनि म पक्कै पनि मन पराउँछ।
हजुर हजुर,
यो भाका गुनगुनाउनको लागि मैले यहाँलाई अनुरोध।
हुन्छ, मलाई पनि अत्यन्तै मनपर्ने भाका, हजुरलाई धेरै धन्यवाद, हजुरले सम्झाइदिनु भयो। यो मलाई अत्यन्त मनपर्ने गीत होइन। अब जुजु गुरुङ दाइले नै एरेन्ज गर्नुभएको, भीमश्रीले लएर थेगो उहाँले बनाउनु भएको थियो। यो चाहिँ यसको थेगो चाहिँ रमाइलो थियो क्या, के रुन्छु धुरु धुरु चाहिँ पछि मैले बनाएँ त्यसलाई होइन, यो त अलिक सेन्टिमेन्टल टाइपको छ भनेर मेरो सोचले चाहिँ अनि त्यसलाई उहाँले चाहिँ के पुतली भुरु भुरु बनाउनु भएको थियो, त्यसलाई चाहिँ मैले यही सभागृह, राष्ट्रिय सभागृहमा मैले त्यो चौरमा बसेर मैले त्यो अनि रुन्छु धुरु धुरु भन्ने बनाएको। अनि त्यसपछि ओके भयो क्या, ओके भएर अनि त्यसपछि टिका पुन भीमश्री मगर मैले गाएको, शब्द मेरो आफ्नै थियो होइन। रामचन्द्र श्रेष्ठजीले डाइरेक्सन गर्नुभएको यो गीतको, अनि दौतरी क्रिएसनबाट आएको गीत हो होइन। मलाई अत्यन्तै मनपर्ने टिका पुन मगर भनेको मलाई एकदम मनपर्ने गायिका होइन, उहाँसँग गाउनु पाउनु मेरो सौभाग्य हो होइन। म छोटो गुनगुनाउँछु। आफ्नो मान्छे अर्कैको बन्दैछन् शत्रु बैरी, बल्ल खाइसी भन्दैछन् दुःखका दिन भयो अब सुरु, भयो अब सुरु, तिमी उता हाँसिरहने निष्ठुरी, मै अभागी रुन्छु धुरु धुरु। अर्कैको बन्दैछन् शत्रु बैरी, बल्ल खाइसी भन्दैछन् दुःखका दिन भयो अब सुरु, भयो अब सुरु, तिमी उता हाँसिरहने निष्ठुरी, मै अभागी रुन्छु धुरु धुरु।
दर्शक श्रोतालाई यहाँले भन्नै पर्ने छुटेका कुराहरू के रे?
अब धेरै त अब होइन हजुरले सोधिसक्नु नै भयो होइन। समग्रमा अब गफ त अब जति गरे पनि सकिँदैन होइन। अब भर्खर बसेको बोल्न बसेको जस्तो लाग्छ है, यत्रो टाइम भइसक्यो, त्यस्तो छैन। अब मेरो बिस्तारै म गर्छु गीत सङ्गीतहरू होइन। अब गीत सङ्गीतबाट म टाढा छैन, टाढा भागेको छैन होइन। अझ अलिक खोजिरहनु भएको होला मेरो गीत आएको आएन भनेर। म अब जस्तो पाएँ त्यस्तै गीत गर्ने कुरा पनि भएन होइन। घैया मकै जस्तै गीतहरू, घाइते मुटुको जस्तै गीतहरू अरू पनि दिउँ भन्ने सोच छ मेरो। त्यही भएर मेरो गीत सङ्गीतहरू अब बिस्तारै आउँछन् होइन, समय मिलाएर होइन, मेसो मिलाएर हजुरहरूको मार्फत म लिएर आउनेछु होइन। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला होइन। र राम्रो लाग्छ भने मेरो गीतलाई राम्रै भनिदिनु, राम्रै कमेन्ट गरिदिनु होला, राम्रो लाग्दैन भने नराम्रै भनिदिनु होला होइन। र मलाई मात्रै होइन, राम्रो गीत मेरो मात्रै होइन, अरू सबैको सुनिदिनु, खोजी खोजी सुनिदिनु। अब विकृति ल्याउने टाइपले ल्याएका गीतहरूलाई नसुनिदिनु होला, नहेरिदिनु होला होइन, त्यसको लागि आवाज उठाइदिनु होला, त्यही भनेर भन्न चाहन्छु।
आगामी दिनमा अझै प्रगति र थुप्रै रमाइला गीत सङ्गीत सुन्ने यहाँको दर्शक श्रोताको चाहना पुरा हुन् भन्ने कामनासहित यहाँको जुन समय उपलब्ध गराइदिनु भयो, यहाँको सारगर्भित भनाइ विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई विशेष धन्यवाद।
हजुरलाई पनि धन्यवाद उत्तमजी। अब मलाई अब हाम्रो धेरै वर्षपछि, हाम्रो लगभग 10-12 वर्षपछि हाम्रो यसरी भेट भइरहेछ। हाम्रो त्यतिखेर पनि हजुरसँग यसरी नै अन्तरङ्ग कुराकानी भएको थियो होइन। अब टाइम भेट्ने अवसर जुरेको थिएन, आज जुरेर अब मेरो पहिला विगतदेखिको अहिलेसम्मका होइन, अब जिन्दगीको भोगाइदेखि लिएर गीत सङ्गीतका भोगाइहरू अहिले मैले पोख्न पाएँ दर्शक श्रोतामाझ। म अत्यन्त खुसी छु, मलाई बोलाइदिनु भयो, आफ्नो मनका अन्तरङ्ग कुराकानी पोख्ने अवसर दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते।